आज त्यो कालो दिन फेरि एकपटक सम्झन मन लाग्यो। विक्रम सम्वत 2072 साल बैशाख 12 गते शनिबारको दिन मध्याह्न 11:56 जाँदाखेरिको अवस्थामा गोर्खाको बारपा केन्द्रबिन्दु भएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। आज 6 वर्ष पुरा भएर 7 वर्ष लागेको छ। त्यो कालो दिनको आज हामी स्मरण गरिरहेका छौँ। त्यति बेला तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो? तपाईँ जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ हामी सुरक्षित भयौँ, हाम्रो ज्यान बच्यो। तर ती त्यस्ता हजारौँ नेपाली नागरिकहरूले ज्यान गुमाउनु परेको आजको त्यो कालो दिन बैशाख 12 को महाभूकम्प। उक्त भूकम्पमा परि 8,979 जनाको निधन भएको थियो भने 22,309 जना घाइते भएका थिए। आज पनि ती घाइतेहरूको उपचार भइरहेको छ। धेरै घाइतेहरू अहिले पनि उपचारकै क्रममा रहेका छन्। भूकम्पले करिब 10 लाख निजी आवासहरू, 7,553 विद्यालयहरू, 49,681का कक्षा कोठाहरू भने 544 भन्दा बढी स्वास्थ्य संस्थाहरू पूर्ण रूपले क्षति पुगेका थिए। यति मात्र होइन, 653 भन्दा बढी स्वास्थ्य संस्थाहरूमा आंशिक क्षति पुगेको थियो आजकै त्यो कालो दिन। यसैगरी 415 भन्दा बढी सरकारी भवन, विश्व सम्पदा क्षेत्रका 170 भन्दा बढी सम्पदा सहित 920 भन्दा बढी सांस्कृतिक सम्पदाहरू र सुरक्षा निकायका 383 भवनहरूमा क्षति पुगेको आजको दिन। 3212 भन्दा बढी खानेपानी संरचनाहरू, 53 सडकहरू, 300 भन्दा बढी मानव बस्तीमा क्षति पुगेको आजको त्यो कालो दिन तथ्याङ्कले आज पनि देखाइरहेको छ। गोर्खाको बारपाक, ओखलढुङ्गा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, भक्तपुर, ललितपुर, काठमाडौँ, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, भोजपुर, खोटाङ, सोलुखुम्बु, चितवन, तनहुँ, पूर्वी नेपालका विभिन्न भागहरू गरी 18 जिल्लामा भन्दा बढी क्षेत्रमा भने कम प्रभावित भयो भने अन्य क्षेत्रमा यसले ठुलो क्षति पुर्याएको थियो। गोर्खा भूकम्पमा भत्किएका करिब 10 लाख बढी घरमध्ये 6,38,550 घर पुनर्निर्माण भएका छन्। यो सँगसँगै 6 वर्षअघि भूकम्पमा भत्किएका 8,11,554 घरधनीले पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्वास पुनर्निर्माण प्राधिकरणमा सूचीमा नाम लेखाइसकेका छन्। तर धेरैले अहिले पनि क्षतिपूर्ति नपाइरहेको अवस्था रहेको छ। हालसम्म 8,10,635 बढी लाभग्राहीले पहिलो किस्ताको 50,000 बुझिसकेका छन्। 7,04,437 लाभग्राहीले दोस्रो किस्ताको 1 लाख लिइसकेका छन्। घर सम्पन्न गरेका 6,38,540 सेवाग्राहीले तेस्रो किस्ताको 1,50,000 लिएका छन्। चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणको मूलभूत काम सम्पन्न गर्ने प्राधिकरणको लक्ष्य रहेको छ। निजी आवास पुनर्निर्माण क्रममा 6,34,973 गुनासाहरू आएका मध्ये ती सबैको समाधान गरिएको प्राधिकरणको भनाइरहेको छ। प्राधिकरणबाट भएको गुनासो सुनवाईमा हुने चित्त नबुझेका जिल्ला तहमै पुनरावेदन दर्ता गर्न र पुनरावेदन समिति मार्फत समस्या समाधान गर्ने व्यवस्था मिलाइएको छ। जोखिम एवं विपन्न वर्गका लाभग्राहीको घर पुनर्निर्माण प्राधिकरणले करिब 900 घुम्ती डकर्मी र 254 सामाजिक परिचालन सहितको विशेष अभियान अघि बढाएको थियो। साझेदार संस्थालाई पनि यस कार्यमा परिचालन गरिएको छ। व्यापक अभियानका साथ जोखिम वर्गका लाभग्राहीको घर पुनर्निर्माण भइरहेको जनाइएको छ। भूकम्पपछि 299वटा असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको छ। 12,788 भूमिहीन लाभग्राहीका जग्गा व्यवस्थापन सहितको घर निर्माण कार्य गर्ने वातावरण मिलाइएको छ। क्षतिग्रस्त 990 सम्पदामध्ये 493 पुनर्निर्माण सम्पन्न भइसकेका छन्। 288 सम्पदा पुनर्निर्माण भइरहेको छ। फागुनदेखि नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारले मूल भवनबाट नै सञ्चालन सुरु भएको छ। केशर महल, बबर महल, बाल मन्दिर, नारायणहिटी सङ्ग्रहालय क्षेत्रमा रहेका रणद्वीप दरबार लगायतका पुरातात्विक महत्त्वका दरबारहरू जीर्णोद्धार जारी रहेका छन्।
भूकम्पले क्षति भई मर्मत गर्नुपर्ने 402 गुम्बामध्ये 294 सम्पन्न भइसकेका छन्। पुनर्निर्माण गर्नुपर्ने 895 मध्ये 100 भन्दा बढी पुराना तथा 2000 भन्दा बढी फिट बढीका एरियामा रहेका 264वटा गुम्बामध्ये 36वटा र 100 वर्षभन्दा कम र 2000 वर्ग फिटभन्दा मुनिका 631 गुम्बामध्ये 101को पुनर्निर्माण अघि बढेको छ। भूकम्पबाट क्षतिग्रस्त कुल 7553 विद्यालयमध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न भएको जनाइरहेको छ। हाल बाँकी 17% विद्यालय पुनर्निर्माणको भइरहेको बताइएको छ। विद्यालयको पुनर्निर्माण यसै आर्थिक वर्षमा सम्पन्न हुने लक्ष्य राखिएको छ। भूकम्पले क्षतिग्रस्त कुल 1197 स्वास्थ्य संस्थामध्ये 698को पुनर्निर्माण सम्पन्न भएको छ। 297 स्वास्थ्य संस्थाको पुनर्निर्माण जारी अवस्थामा रहेको छ। क्षति पुगेका 415 सरकारी भवनमध्ये 90% पुनर्निर्माण सम्पन्न भएका छन्। प्राधिकरण अन्तर्गत निर्माण भइरहेका सुरक्षा निकायका 216वटा संरचनामध्ये 214को पुनर्निर्माण सम्पन्न भएको जनाइएको छ। भूकम्पमा प्रभावित विभिन्न जिल्लाका 772 किमी सडक पुनर्निर्माण गर्नुपर्नेमा 525 किमी सडक पुनर्निर्माण भइसकेको तथ्याङ्कमा उल्लेख रहेको छ। बाँकी सडकको पुनर्निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। नेपालको धरोहरको रूपमा केन्द्रको रूपले मानिएको धरहरा जुन नेपालको गौरव रहेको छ त्यो भत्किएको थियो, त्यसको पनि हालसालै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरिसकेका छन्। 22 तले धरहराको उद्घाटन भइसकेको रहेछ।
दसौँ।
तिमीहरू ल।
के ल पुरै छ।
पुनर्निर्माण धरहराको शनिबार उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्धरा स्थित धरहराको परिसरमा विशेष कार्यक्रमको आयोजना गरी 22 तले धरहराको उद्घाटन गरेका थिए। धरहराको टुप्पोमा गएर आइतबार गजुर राखिएको थियो भने त्यसपछि रङरोगन समेत भएको छ। 2072 साल बैशाख 22 गते 12 गते भूकम्पका कारण क्षतिग्रस्त भएका 9 तले धरहराकै स्वरूपमा अहिले 22 तलाको धरहरा निर्माण भएको छ। आजको कालो दिन अनि 6 वर्षसम्म बनेका संरचनाहरू जब भूकम्पले छेदविच्छेद अवस्थामा पुर्याएको देशका सम्पदाको विषयमा के कति काम भएका छन् भन्ने विषयमा आजको हामीले चर्चा गरेका छौँ। निर्माण भएको 22 तले धरहराको प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार हिजै मात्र उद्घाटन गरिसकेका छन्। करिब 3 अर्ब 48 करोड लागतमा निर्माण भएको धरहराको पुनर्निर्माणसहित यति बेला पुरानो धरहराकै छेउमा अर्को धरहरा बनिसकेको छ। आज देशको सम्पदाका सूचीमा रहेका यी यस्ता सम्पदाहरूको पुनर्निर्माण भइरहँदाखेरि हिजो भुइँचालो भूकम्प गएको बेला जो मृतक बनेका थिए अनि जो घाइते छन् उनीहरूको अवस्थाको विषयमा पनि सोच्नुपर्ने अवस्था रहेको छ। सम्पदाहरू, देशका सम्पदाहरू जोगाउनु एकातर्फी छ भने हिजोको दिनमा बैशाख 12 गते जब भूकम्पले छेदविच्छेद बनाएका ती त्यस्ता गरिब सम्पदाका गरिब जनताका घरहरू अहिले पनि उनीहरू छानोबिन अवस्थामा बस्नुपर्ने अवस्था रहेको छ। उनीहरूको घर अझैसम्म बन्न सकिरहेको अवस्था छैन। ग्रामीण क्षेत्रका जनताहरू अनि विभिन्न जिल्लाका ती त्यस्ता नेपाली नागरिकहरू आज पनि गरिबकै रूपमा बस्नु परेको छ। उनीहरूका सम्पदाहरू बन्न नसकिरहेको अवस्थामा सरकारले यी यस्ता तथ्याङ्कहरू सार्वजनिक गरिरहँदाखेरि तिनीहरूको ती वर्गका लागि कति समय हेरेको छ, यो पनि एकपल्ट सोच्नुपर्ने अवस्था रहेको छ। काम भएका छन्, नभएका होइनन्, तर भएका मध्ये कति सान्दर्भिक भएका छन् अनि कतिले महत्त्व बोकेका छन् त्यो विषयमा सोच्नुपर्नेछ। र आज छैटौँ वर्ष पुरा भएर सातौँ वर्ष लागेको छ भूकम्पको त्यो कालो दिन। नेपाली नागरिकले, नेपाली जनताले त्यो अवस्थाको भूकम्पको फेरि सामना गर्नु नपरोस् हामी कामना गर्न चाहन्छौँ। र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। हामीलाई भूकम्प मात्र होइन, कोरोनाले पनि चेपिरहेको छ। कोरोनाको त्रासका बिचमा पनि हामी बाँच्नुपर्ने अवस्था रहेको छ। तसर्थ तपाईँहरू सबैलाई कोरोनाबाट बचौँ, सुरक्षित रूपमा बसौँ भन्न चाहन्छौँ। आजलाई यति नै।